नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा फेरि आज पनि हामी उपस्थित भइसकेका छौँ। र अहिले मार्केट ओभरअलमा हेर्नुहुन्छ भने 4-5 दिन यता केही साइडवेज छ, तर पनि आज मार्केट हिजोको भन्दा केही रिकभर गरेको छ। लगभग 13 अङ्कले मार्केट बढेर 2800 भन्दा माथि नै सस्टेन भएको छ। 2800 तल बस्न मानिराखेको छैन मार्केट, 2800 भन्दा माथि नै छ। आज 2812 मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब के छ अवस्था, मार्केट यहाँबाट माथि नै जाने हो अथवा तल आउने हो, के कस्तो अवस्था छ, सबै हामी डिटेलमा तपाईहरुलाई एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। र तपाईहरुको पनि कुनै जिज्ञासाहरू छ, कुनै स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र आज हेर्नुहुन्छ भने ओभरअल दिनभरि जसो मार्केट साइडवेज जस्तै रह्यो। आज पनि तपाईँको up and down up and down हुने, त्यस पछाडि साइडवेज बस्ने र लास्टमा हेर्नुहुन्छ भने राम्रो खालको रिकभरी गरेको छ मार्केटले। 13 अङ्कले लगभग बढेर अहिले 2812 मा आएर मार्केटले क्लोजिङ दिएको छ। र मार्केट यसरी साइडवेज बस्दाखेरि कतिपय स्टकहरू जुन नयाँ स्टकहरूमा चाहिँ सर्किट लेभलमा कारोबार भएको छ, जस्तै तपाईँले हेर्नुहुन्छ भने रिलायन्स स्प्रिङ मिल यो पनि सर्किटमा आयो हैन, अनि त्यस पछाडि सोलु हाइड्रो, अनि तपाईँको सालपा, अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने होटल फरेस्ट इन र एसएचएचएल पनि लगभग सर्किट लेभलमा कारोबार भएको छ। र आज टप टर्नओभर हुने स्टकमा टप टर्नओभरमा हेर्नुहुन्छ भने रिडीमा सबैभन्दा धेरै टर्नओभर आयो, एकेजेसिएलमा आयो, एनएचपिसीमा आयो, एसडिएचपिसीमा आयो र एसएचएचएलमा आयो। यी पाँचवटै स्टक हेर्नुहुन्छ भने हाइड्रो पावरसँग रिलेटेड छन्। त्यसकारणले अहिले हाइड्रो पावरले नै राम्रो खालको टर्नओभर ल्याइराखेको छ। र तपाईँको मार्केटको टर्नओभर ओभरअल नेप्सेको हेर्नुहुन्छ भने 12 अर्बभन्दा माथिको है, 12 अर्बभन्दा प्लसको टर्नओभर देखिन्छ अहिले मार्केटमा। र आज सेक्टर अनुसार एकचोटि हेर्नुहुन्छ भने तपाईँले सेक्टरमा हेर्नुहुन्छ भने लगभग ब्याङ्किङ पनि हरियो देखियो, डेभलपमेन्ट ब्याङ्क हरियो देखियो, फाइनेन्स र होटलमा चाहिँ केही सामान्य गिरावट देखियो भने सबैभन्दा राम्रो आज बढेको हाइड्रो नै हो, जुन 1.56 लगभग 1.5% भन्दा माथिल्लो वृद्धि चाहिँ हाइड्रोमा देखिन्छ। यहाँभन्दा अगाडि मैले तपाईहरुलाई सेक्टर एनालाइसिसको भिडियो बनाउँदा पनि तपाईहरुलाई प्रस्तुत गरेको थिएँ। मैले हाइड्रो पावरमा राम्रो चार्मिङ छ, हाइड्रो पावरमा ठिक छ भन्ने कुराहरू गरेको थिएँ। तपाईहरुले यदि रेगुलर हाम्रो भिडियोहरू हेर्नुहुन्छ भने त्यहाँबाट पनि धेरै कुराहरू तपाईहरुलाई थाहा हुन सक्छ है। र आज हेर्दा हाइड्रो पावरमा पनि राम्रो खालको माहौल चाहिँ देखियो। र अब टेक्निकल रूपमा हेरौँ के देखिन्छ। अहिले मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने हामी तिनटै मुभिङ एभरेजबाट माथितिर छौँ, पोजिटिभ एरियामा छौँ हैन। मार्केटमा यसमा कुनै पनि डाउट छैन। हामी बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डकै साइडमा छौँ हैन, मिडल ब्यान्डभन्दा माथि छ। अब पिभोटबाट हेर्नुहुन्छ भने मैले पहिला पनि भनेको थिएँ, यो एरिया भनेको R2 भनेको एकदमै राम्रो सपोर्टको काम गरिरहेको छ, 2780 हैन। र अहिले हेर्नुहुन्छ भने मार्केट योभन्दा माथि छ। अब तत्कालको रेजिस्टेन्स भनेको 2840 हो, त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने फेरि पनि मार्केटमा एउटा नयाँ मुभको सम्भावना देखिन सक्छ। मार्केटले माथि जानको लागि केही शक्ति सञ्चय गरेको अवस्था चाहिँ अहिले देखिन्छ मार्केटमा हेर्दा है। र अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि आरएसआई 60 भन्दा हामी माथि नै छौँ हैन, आज 62को रेन्जमा छौँ, आरएसआईबाट पनि हामी पोजिटिभै छौँ। अनि त्यस्तै म्याग्डीबाट हेर्नुहुन्छ भने पनि म्याग्डीले पहिला नै हामीलाई बाई सिग्नल दिएको, हिस्टोग्राम घट्दो क्रममा देखिए पनि सेल सिग्नल आइसकेको छैन, हामी पोजिटिभ एरियामै देखिन्छौँ अहिलेसम्म हेर्दा है। र त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासेसको बारेमा थोरै म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यदि यो बेलामा यो बुल मार्केटमा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास र ग्रुपमा जोडिन चाहनुहुन्छ भने अहिले माथि स्क्रिनमा देख्नुभएको यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली मलाई म्यासेज गरेर पनि जोडिन सक्नुहुन्छ। हाम्रो क्लास बेलुका 8 बजे हुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ। तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ, यसमा म्यासेज गर्न सक्नुहुन्छ है। र साथै मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ यदि तपाईँ पनि क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने है। र त्यस पछाडि फर्दर हामी एनालाइसिसकै पार्टतिर जान्छौँ। एनालाइसिसमा हेर्नुहुन्छ भने अहिले लगभग यो एरियामा 2800लाई चाहिँ राम्रो सपोर्ट लिएको छ। 2800लाई हिजो स्लाइटली ब्रेकडाउन गरेको थियो र त्योभन्दा माथि नै बसेको छ, 2800 भन्दा माथि नै बसेको छ भनेपछि अहिले मार्केटमा बाइङ स्ट्रेन्थ चाहिँ एकदमै राम्रो देखिएको छ। र टर्नओभर पनि हेर्नुहुन्छ भने लगभग 2-3 दिन यताको इक्वल इक्वल टर्नओभर आएको छ, 12, 13, 14 अर्बको टर्नओभर आइराखेको छ भनेपछि यसले पक्कै पनि एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ मार्केटमा दिँदैछ। मार्केट माथितिरको यात्राको लागि चाहिँ केही तयारी गर्दै गरेको अवस्थाको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। र हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ, यो एरिया भनेको के हो त भन्दा एकदमै सपोर्ट एरिया। मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ 2760देखि 80को जोन भनेको एउटा राम्रो सपोर्ट एरिया हो। यो सपोर्टबाट मार्केटले सपोर्ट लिन सक्छ है, यहाँभन्दा तलै आउने अवस्था अहिले तत्काललाई छैन भन्ने कुराहरू मैले हिजो अस्तिको लाइभमा भिडियोमा पनि तपाईँहरूलाई मैले बताइराखेको थिएँ। त्यही भएर मैले बारम्बार भन्ने गर्छु, तपाईँहरूले भिडियो रेगुलर हेर्नुहोस्, एक दिन हेरेर मात्रै थाहा हुन्न, रेगुलर भिडियो हेर्नुभयो भने तपाईँहरूलाई धेरै कुराहरू थाहा हुन्छ। अब यो सपोर्टभन्दा माथि नैबाट मार्केट चाहिँ फर्किने प्रयास गरेको छ। आज पनि लोवर प्राइसलाई लगभग यो रेन्जसम्म आएको थियो, लोवर प्राइसलाई रिजेक्ट गरेर 2800 भन्दा माथि नै बसेको छ। यसले के सङ्केत गर्छ भन्दा पक्कै पनि मार्केटमा एकदमै स्ट्रङली बुलिस ट्रेन्डमै जाँदैछ है मार्केट भन्ने अर्थमा यसले बुझाउन सकिन्छ है त। अब त्यस कारणले गर्दा अर्को हामी यहाँबाट हेर्छौँ भने पनि हामीले यहाँबाट के थियो त भन्दा यो एरिया एकदमै सपोर्ट किन पनि थियो भन्दाखेरि यो 0.38 38%को यो सपोर्ट एरिया हो। यो एरियाबाटै फर्किनुलाई हामी एकदमै राम्रो बुलिस स्ट्रेन्थ छ भनेर हामीले बुझ्न सक्छौँ। एउटा र्यालीको लागि चाहिँ यसले तयारी गर्दैछ। त्यस कारणले यो बेला भनेको यो साइडवाइज बसे पनि केही छैन, तपाईँ हामी के गर्न सक्छौँ भन्दा यस्तो बेलामा अलिअलि एकुमुलेसनै गरेर बस्न सक्छौँ। कुनै कुनैमा एकदमै राम्रो प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने कुरा छुट्टै भइहाल्यो, नत्र ओभरअलमा हेर्नुहुन्छ भने अहिले यो बेलामा भनेको एकुमुलेसन गरेर आफूलाई कित्ताहरू चाहिँ अलिकति सँगालेर राख्ने बेलाको रूपमा चाहिँ मार्केटमा देखिन्छ है त। र आज अलिकति पोजिटिभ भएको एउटा सेक्टरलाई पनि म तपाईँलाई हेर्छु, जुन हाइड्रो पावर सेक्टर छ त्यसको बारेमा पनि थोरै कुराहरू बताउँछु, अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको हिजोको दिनमा कमेन्ट्स हेर्छु है। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा तपाईँको रिप्लाई आउँछ है। अहिले हाइड्रोमा पनि हेर्नुहुन्छ भने ठ्याक्कै नेप्सेमा जस्तै यो R2 भन्दा माथि नै र अहिले R3 को ठ्याक्कै रेजिस्टेन्स जोनमा पुगेको छ। टर्नओभर हेर्नुहुन्छ भने पछिल्लो टाइम एकदमै राम्रो टर्नओभर आएको छ। यत्रो बुलिस माराबोजु क्यान्डल बनाएर पनि माथितिरै प्राइसहरू होल्ड भइरहेछ है, माथितिरै कन्सन्ट्रेट भएर बसिराखेको छ भनेपछि हाइड्रोमा र्यालीको एक्सपेक्टेसन राख्न सकिन्छ। अहिले हाइड्रो कति छ? 3817मा छ भनेपछि 4000तिरको यात्रा चाहिँ हामीले हाइड्रो पावरमा देख्न सक्छौँ। र आज हाइड्रोमा हेर्नुहुन्छ भने कस्ता हाइड्रो बढ्यो त भन्दाखेरि पक्कै पनि लो प्राइसवाला हाइड्रो नै बढेको देखिन्छ। ल हेर्नुहोस् है, तपाईँले हेर्नुहुन्छ भने प्राइसको रेन्जमा हेर्नुहुन्छ भने एउटा यो नयाँ त भइहाल्यो होइन, यो सोलु हाइड्रो भर्खरै आइपिओबाट लिस्टेड भएको। अरू हेर्नुहुन्छ भने लगभग लगभग नयाँ, नयाँ भन्नाले लो प्राइसको, जस्तै एसएचएचएल 8%ले बढेको छ, यालिसी तपाईँको 7.5%ले बढेको छ होइन। यस्ता यस्ता लो प्राइसको स्टक र अरू पनि स्टक चाहिँ बढेको छ। प्रायः जसो अलमोस्ट हेर्नुहुन्छ भने 200-300तिरको हाइड्रोहरू नै बढी मात्रामा बढेको देखिन्छ। र यस्तोमै टर्नओभरमा पनि तपाईँले हेर्नुहुन्छ भने त्यस्तै खालको, जस्तै एसएचएचएलमा 19 लाख किता कारोबार भएको छ, एसडिएचपिसीमा 18 लाख, एनएचपिसीमा 15 लाख होइन, बिएचएलमा पनि 15 लाख, रिडीमा पनि 15 लाख, अनि एलइसीमा 14 लाख, एकेजेसिएलमा 12, एकेपिएलमा पनि 12 लाख किता चाहिँ कारोबार भयो, प्लसको किता कारोबार भइराखेको छ। भनेपछि राम्रो टर्नओभरसहित हाइड्रो पावरमा माहौल चाहिँ राम्रो देखिएको छ है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। हिजो धेरैजना साथीहरूले कमेन्ट्स पनि गर्नुभएको छ, त्यसको रिप्लाई पनि गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले फेरि सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू। ल अब म तपाईँहरूको कमेन्ट चाहिँ हेर्दै जान्छु है साथीहरू। ऊर्जा भनेर सोध्नु भएको छ एकजना साथीले, ऊर्जा हेरौँ है त, ऊर्जा हेरौँ है त। ऊर्जामा हेरौँ है त। र तपाईँहरूको पनि स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गरिहाल्नु है साथीहरू। आफ्नो स्टकको नाम चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब ऊर्जामा पनि राम्रो ट्रेन्डमा देखिएको छ, हायर हाईमै छ होइन, 300को रेन्ज आज 302मा छ। अबको टार्गेट्स भनेको तपाईँको 320सम्मको टार्गेट चाहिँ ऊर्जामा राख्न सक्नुहुन्छ। अहिले राम्रै माहौल देखिएको छ है, यसमा पनि एकदमै राम्रो माहौल चाहिँ देखिएको छ साथीहरू है। अर्को साथीले सोध्नुभएको छ एसएचएचएल भन्नुभएको छ है, एसएचएचएल है, शिवश्री हाइड्रो। अब एसएचएचएलमा पनि आज राम्रो टर्नओभर सहित ब्रेकआउट दिएको छ। अहिले कतिमा छ?
239को रेन्जमा छ होइन एसएचएचएल। अबको यसरी बढ्दै जाने हो भने अबको टार्गेट भनेको लगभग 250सम्मको यसको टार्गेट चाहिँ राख्न सकिन्छ एसएचएचएलमा, शिवश्री हाइड्रोमा है। सिबिबिएल भन्नुभएको छ अर्को साथीले, छिमेक लघुवित्त। अहिले माइक्रो फाइनेन्समा त्यति राम्रो माहौल चाहिँ छैन सर्ट टर्मको लागि, तर मिड टर्म लङ टर्मको लागि यो रेन्जमा लिएर राख्नुहुन्छ भने अहिले 331को रेन्ज, 931को रेन्जमा छ। यो रेन्जमा अलिअलि एकुमुलेसन गरेर राख्न चाहिँ सक्नुहुन्छ है। एसएमएचएल भन्नुभएको छ है। अब एसएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 530को रेन्जमा छ। ठ्याक्कै यसको फर्स्ट सेलिङ टार्गेट 530 नै थियो। अब यसलाई ब्रेक गरेर अलि माथितिर जान्छ भने चाहिँ अलि अर्को टार्गेट भनेको तपाईँले 570सम्मको टार्गेट चाहिँ एसएमएचएलमा राख्न सक्नुहुन्छ है। पिसिबिएल भन्नुभएको छ। ल अब पिसिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 251को रेन्जमा छ होइन पिसिबिएल। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको 260, फर्स्ट टार्गेट भनेको तपाईँले 260लाई हेर्न सक्नुहुन्छ र त्यस पछाडिको टार्गेट भनेको लगभग 265-70तिरको नेक्स्ट टार्गेट हेर्न सक्नुहुन्छ। अहिले कमर्सियल ब्याङ्कमा त्यस्तो मुभ त छैन, तर पनि अलिअलि लिएर राख्नुहुन्छ भने चाहिँ यो रेन्जमा ठिकै हुनसक्छ है। र अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला, तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्दै जानेछु है साथीहरू। नबिल भन्नुभएको छ एकजना साथीले, नबिल ब्याङ्कलाई हेरौँ है त। अब नबिल ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 525को रेन्जमा छ नबिल ब्याङ्क होइन। अब यहाँबाट बढेर जाने हो भने अबको टार्गेट भनेको लगभग 550तिरको टार्गेट चाहिँ राख्न सकिन्छ नबिलमा पनि है। तर कमर्सियल ब्याङ्कमा अघि नै मैले भनिहालेँ, लङ टर्मको लागि मिड टर्मको लागि ठिक छ, सर्ट टर्ममा चाहिँ अझै माहौल आइसकेको छैन है। ल त्यस पछाडि एनजिपिएल पनि भन्नुभएको छ। हिजो कमेन्ट गर्ने साथीहरूले अन्तिमसम्म हेर्नु होला है, सबैजना साथीहरूको मैले कमेन्ट चाहिँ पढ्ने प्रयास गर्छु। एनजिपिएलमा पनि ओभरअल ट्रेन्ड राम्रै छ, हायर हाईकै ट्रेन्डमा छ होइन, राम्रै छ। तपाईँले हेर्नुहुन्छ भने यो 20 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर यहीँबाट फर्किया छ भनेपछि अबको टार्गेट भनेको 480 है, अबको टार्गेट भनेको 480 राख्न सक्नुहुन्छ। तमोर भन्नुभएको छ है। अब तमोरमा चाहिँ अहिले अलिकति माहौल त्यति राम्रो देखिएको छैन, डाउनवार्डतिरै छ। अलिअलि बढ्छ भने बेच्ने अपर्च्युनिटीको रूपमा लिने हो भने तपाईँले 450सम्म पुग्छ भने चाहिँ तपाईँले एउटा सेल साइडबाट हेर्दा राम्रो हुनसक्छ है। अर्को साथीले भन्नुभएको छ आरएफपिएल भन्नुभएको छ है। अब आरएफपिएलमा पनि अहिले हेर्नुहुन्छ भने बिस्तारै केही माहौल राम्रै हुँदै गएको छ। अब तत्कालको टार्गेट भनेको 430 र सेकेन्ड टार्गेट भनेको 470सम्मको टार्गेट चाहिँ तपाईँले आरएफपिएलमा राख्न सक्नुहुन्छ है साथीहरू। केबिएल भन्नुभएको छ है। अब केबिएलमा पनि अहिले हेर्नुहुन्छ भने कति 220मा छ। अब तत्कालको टार्गेट केबिएलको भनेको 230 र त्यसबाट पनि बढेर गयो भने 240को सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। आरएफपिएल भन्नुभएको थियो, त्यसको बारेमा मैले बताइसकेँ। बिइडिसीको टार्गेट भन्नुभएको छ है, बिइडिसी है। ल अब बिइडिसीमा पनि अहिले हेर्नुहुन्छ भने 529को रेन्जमा छ बिइडिसी होइन। अबको तत्कालको सेलिङ टार्गेट भनेको 550 र नेक्स्ट टार्गेट भनेको 580सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ बिइडिसीमा है। केएसबिबिएल टार्गेट भन्नुभएको छ, केएसबिबिएल। अब केएसबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 482को रेन्जमा छ होइन केएसबिबिएल। अब यहाँबाट बढेर गयो भने अब नेक्स्ट टार्गेट भनेको तपाईँको 500सम्मको टार्गेट चाहिँ सर्ट टर्म टार्गेट पनि तपाईँले राख्न सक्नुहुन्छ है। गजेन्द्र विष्टजीले, वकिल ढकालजीले पनि कमेन्ट गर्नुभएको छ। ल अर्को साथीले एनएलआइसी भन्नुभएको छ है, एनएलआइसी। अब एनएलआइसीमा पनि अहिले हेर्नुहुन्छ भने तपाईँको के छ त भन्दा 802को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 840को है। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले एनएलआइसीमा 840को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है।
निफ्रा भन्नुभएको छ, निफ्रा हेर्नु त। अब निफ्रामा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 281को रेन्जमा छ निफ्रा। यो रेन्जमा अलिअलि एकुमुलेसन गरेर राख्ने हो भने 300सम्मको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 320सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। एचपिपिएल पनि भन्नुभएको छ अर्को साथीले, एचपिपिएल। अब एचपिपिएल पनि अहिले कतिमा छ? 508को रेन्जमा छ एचपिपिएल होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने एचपिपिएल फर्स्ट टार्गेट भनेको 540 र सेकेन्ड टार्गेट भनेको 560सम्मको टार्गेट चाहिँ एचपिपिएलमा राख्न सकिन्छ। ल, बिएचएल बाई जोन भनिदिनु, ए बिएचपिएल भन्नुभएको छ है, बिएचपिएल। बिएचपिएलको त लगभग मैले अघि पनि भनेँ होला। बिएचपिएलमा अलिकति बढेको बेलालाई बेच्ने अवसरको रूपमा लिने हो भने तपाईँले 615सम्मको सेलिङ टार्गेट चाहिँ बिएचपिएलमा राख्न सक्नुहुन्छ है। ल, अर्को साथीले अपी भन्नुभएको छ। अब अपीमा पनि बिस्तारै फेरि मुभ सुरु भएको छ। अब यहाँबाट बढ्दै गयो भने अपीको टार्गेट भनेको लगभग 350सम्मको टार्गेट चाहिँ फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट चाहिँ 360को हेर्न सक्नुहुन्छ है। नमस्कार, एसडिएचपिसीको टार्गेट भन्नुभएको छ, एसडिएचपिसी। अब एसडिएचपिसीमा पनि राम्रो ट्रेन्डमा अप ट्रेन्डमै गइराखेको छ। सर्ट टर्म टार्गेट भनेको 260 र त्यस पछाडिको टार्गेट भनेको 270 हेर्न सक्नुहुन्छ है एसडिएचपिसीमा पनि। सिएलआई भन्नुभएको छ है साथीहरूले, सिएलआई। सिएलआई पनि हेर्नुहुन्छ भने तपाईँको 478को रेन्जमा छ। यो रेन्जमा अलिअलि एभरेज गर्ने हो भने यसले पहिलाको ग्यापलाई पनि फिल गरिसकेको छ, फिल गरेर माथि गएको छ। सर्ट टर्म टार्गेट भनेको 500 र त्यस पछाडिको टार्गेट भनेको 520को टार्गेट हेर्न सक्नुहुन्छ है साथीहरू। टिपिसी भन्नुभएको छ अर्को साथीले, टिपिसी। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिसके पछाडि भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला है त। टिपिसीमा पनि ट्रेन्ड राम्रै छ, हायर हाईकै ट्रेन्डमा छ, अहिले 419मा छ। अबको यसको रेजिस्टेन्स जोन भनेको 440 है। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 440लाई हेर्न सक्नुहुन्छ है। गौतम कार्कीजीले पनि एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल। अब एसएमएचएललाई पनि अलिकति अहिले सप्लाई साइड हेभी भएको कारणले अब फर्स्ट रेजिस्टेन्स भनेको यसको 525 थियो, आज 530मा छ। अब यहाँबाट अलिकति बढेर गयो भने लगभग तपाईँले 590सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सेल साइडबाट हेर्दै हुनुहुन्छ भने है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला है। एसएमजेसी भन्नुभएको छ अर्को साथीले, एसएमजेसी। अब एसएमजेसीमा पनि हेर्नुहुन्छ भने 498को रेन्जमा छ होइन। अब तत्कालको रेजिस्टेन्स जोन भनेको यसको कति छ त भन्दा लगभग 510-15को फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 530सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। गुरु केकेएससी भन्नुभएको छ खानी खोला है। अब खानी खोलामा नि अहिले 294मा छ, अलिअलि बढेको बेलालाई बेच्ने अवसर लिने हो भने तपाईँको अबको सेल टार्गेट भनेको लगभग 310सम्मको टार्गेट चाहिँ सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्सहरू गर्दै जानु होला है साथीहरू। स्टकको बारेमा, कुनै पनि स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट पनि गर्दै गर्दै जानु होला। तपाईँहरूको सकेसम्म सबैजना साथीहरूको कमेन्ट चाहिँ मैले पढ्ने प्रयास चाहिँ गर्दैछु है साथीहरू। कतिपय दोहोरिएको कमेन्ट चाहिँ मैले पढेको छैन, अरू चाहिँ पढ्छु है। प्योरको सेल टार्गेट भन्नुभएको छ है, प्योर इनर्जी, प्योर इनर्जी। अब प्योर इनर्जीमा अहिले सप्लाई छ होइन, अहिले 964को रेन्जमा छ। अझै तल आयो भने यसको सपोर्ट एरिया अब तपाईँले हेर्नै पर्ने यसको सपोर्ट एरिया भनेको के हो त भन्दाखेरि यो एरिया 940 यसको सपोर्ट एरिया हो। यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट 1020 र त्यस पछाडिको टार्गेट 1100तिरको हेर्न सक्नुहुन्छ है।
त्यस पछाडि भन्नुभएको छ एसवाई प्यानल, एसवाई प्यानल हेर्नु है त। एसवाई प्यानलमा अहिले अलिकति सप्लाई साइड चाहिँ अलिकति हेभी देखिन्छ होइन, 1838को रेन्जमा छ। तपाईँले यो रेन्जसम्म चाहिँ आत्तिनु भएन है, यो रेन्जसम्म चाहिँ आत्तिनु भएन, यो 1800 1780को रेन्जसम्म चाहिँ तपाईँहरू आत्तिनु भएन, योसम्म चाहिँ तपाईँहरूले होल्डिङ गर्नु पऱ्यो। यो रेन्जमा आउँछ भने अलिकति एभरेज गर्ने र सेलिङ टार्गेट भनेको लगभग 1960देखि 2000तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अनि अर्को झापा इनर्जी, अब झापा इनर्जी पनि अहिले हेर्नुहुन्छ भने आज निकै अप एन्ड डाउन पनि भएको थियो होइन, लगभग 1500 प्लसतिर पनि पुगेको थियो, तर 1419मा आएर क्लोजिङ दिएको छ। तर यो सपोर्ट एरियामा छ, एकदमै राम्रो सपोर्ट एरियामा छ। अलिअलि तपाईँहरूले एकुमुलेसन गर्ने हो भने यो एकदमै राम्रो सपोर्ट एरियामा छ र अबको टार्गेट भनेको लगभग 1580-85सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एलबिबिएल भन्नुभएको छ है, एलबिबिएल है। अब एलबिबिएलमा पनि ठिकै छ, 496को रेन्जमा छ एलबिबिएल। अब यहाँबाट बढेर जाँदाखेरि चाहिँ लगभग तपाईँको 525सम्मको टार्गेट चाहिँ मजाले राख्न सकिन्छ है साथीहरू। राजन खत्रीजीले एचआरएल सप्लाई आएको हो र सर भन्नुभएको छ एचआरएल। अब एचआरएल हेर्नुहुन्छ भने अहिले कतिमा छ, 870को रेन्जमा छ एचआरएल होइन। यो रेन्जमा अलिअलि पहिलाको ग्यापलाई चाहिँ अलिकति फिल गर्न आएको जस्तो देखिन्छ होइन। यो रेन्जमा आउँछ भने ठिकै नै छ। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको लगभग फर्स्ट टार्गेट भनेको 915 र सेकेन्ड टार्गेट भनेको 950तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ साथीहरू। यसरी ओभरअलमा हेर्दाखेरि मार्केट साइडवेज प्लस केही अपट्रेन्डकै यात्रामा ट्रेन्ड स्ट्रेन्थै देखिन्छ, पावरफुलै देखिन्छ। अब यो बेलामा तपाईँहरू पनि हामीसँग क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँले अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ डिटेल इन्फर्मेसनको लागि है त।